एमाले अध्यक्ष केपी शर्मा ओलीको भूमिका के हुनुपर्छ त? यदि फेरि चाहिँ पार्टीलाई जीवित राख्ने हो भने के हुनु, उहाँको भूमिका के हुनुपर्छ अब?
उहाँले आत्मालोचना गर्ने, उहाँले आत्मालोचना गर्ने, जनता नेपाली जनतासँग मैले माफी माग्ने, अनि त्यसपछि आएर चाहिँ
त्यो त उहाँले कहाँ माग्नुहुन्छ? त्यत्रो जेनजी आन्दोलन हुँदाखेरि त एक सरो उहाँले काहीँ त्यो रिग्रेट फिल नगरेको व्यक्तिले अहिले त बरु यहाँ अहिले जाँचबुझ आएको प्रतिवेदनको सन्दर्भ उहाँले त बरु त्यता डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ। कारवाही गर्यो भने अथवा यसले सिफारिस गर्यो भने अथवा चाहिँ मलाई धरपकड गर्न सक्छ भनेर उहाँले त कार्यकर्तालाई बरु त उक्साउने काम पो गर्न थाल्नु भएको छ त अहिले।
होइन त्यो त कार्यकर्तालाई अब कारवाही गर्ने कुरा त त्यो चाहिँ फेरि पूर्वाग्रह राखेर यी सरकारले
पूर्वाग्रह अहिले नै चाहिँ कसरी पूर्वाग्रह भन्न मिल्यो भने एउटा छानबिन समितिले प्रतिवेदन सिफारिस मात्रै गरिरहेछ, सरकार अगाडि बढेकै छैन। सरकारले गरे पनि एउटा कानुनी हिसाबले गर्ला, को कोलाई दोषी भनेको छ अथवा के के भनेको छ त्यो रिपोर्टको कुरा होला, त्यो नै अहिले मान्दिनँ भन्ने त त्यस्तो सवाल अलि अति बात भएन भने।
होइन एउटा कुरा नि सुन्नु, होइन होइन त्यस्तो हुँदैन। भन्न त डेमोक्रेसीमा पाइन्छ, उहाँको ओलीजीको डेमोक्रेसी छैन, डेमोक्रेसी छ नि त।
त्यही त पाइयो, विद्रोह हुन्छ, द्वन्द्व हुन्छ, अहिले नै भन्दिनँ मिल्ला भने
त्यसैले के त त्यो त होइन, त्यो त के हुन्छ भने त्यसो भएदेखि होइन, पाउनु मेरो कुरा हजुरले सुन्नु पर्यो।
त्यस्तो खालको कुराहरू भने जिम्मेवार नेतृत्वले त्यस्तो विषय उठाउनु मिल्ला? हजुर,
त्यसो भएदेखि कुन परिस्थितिमा एउटा प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउन आदेश दिन्छ भन्ने किसिमको कुरो संसारमा कहीँ पनि हुँदैन क्या।
एक्ज्याक्टली, त्यो त रिपोर्टमा आएकै होला नि भने, त्यो रिपोर्ट अपरिपक्व त होइन होला नि, त्यत्रो विज्ञ विशेषज्ञ बस्नु भएको छ, उहाँहरूले सिफारिस गर्नुभएको होला।
होइन होइन कहाँ विज्ञ त्यो गौरीबहादुर कार्कीजीको चाहिँ निष्पक्षता छैन त्यसमा, मैले हेरिरहेको छु उहाँको निष्पक्षता देख्दिनँ म।
त्यो विषय त फेरि अदालतमा प्रवेश गर्ला नि त भने, यो अहिले सरकारले फेरि च्याप्पै समाइहाल्ने त होइन होला मुद्दा मामिला हो।
होइन त्यो त मुद्दा पर्ला, अदालतमा प्रवेश गर्ला, ओलीजीलाई थुन लानु ठिकै छ, थुनेर केही अर्थ हुँदैन नि, थुनेर हिजो त्यसो भए त त्यसो ओलीजीलाई होइन ओलीजी ओली होइन
त्यही त, एक्ज्याक्टली होइन, कोही पनि दोषी देखियो भने त कारबाहीको दायरामा त आउनु पर्ला, दोषी देखेन भने त निर्दोषलाई चाहिँ कारबाही गर्नु हुँदैन, त्यो त सबैले सर्वमान्य कुरा नै हो।
होइन
अहिले नै त्यस्तो संशय चाहिँ किन व्यक्त भन्ने मात्रै जिज्ञासा मेरो।
होइन होइन त्यो त किनभने अहिले नै तपाईँको फौजदारी अभियोग अनुसार चाहिँ 5 जना 6 जना मान्छेलाई कारवाही गर्नु भनेर त रिपोर्टमा लेखेको बाहिर आइसक्यो नि, अनि शङ्का गर्नु परेन।
त्यही त, त्यो कुरो त आएको छ कि, तर अब त्यो पनि अफिसियल्ली त आएको होइन कि, बाहिर आएको भनेको सञ्चार माध्यमले लेखेका छन्।
होइन अफिसियल्ली आएपछि मान्छेले शङ्का त है ठिक छ क्या, उहाँहरूले बालेनजीहरूले चाहिँ भोलि कारवाही गर्नुभयो भने पूर्वाग्रह राख्नुभयो भने
अब सरकारले अब त्यसलाई सार्वजनिक गर्ला होइन, त्यो त स्वाभाविकै हो नि, पूर्वाग्रह राखियो भने त त्यो गलतै भयो, सबैले भन्छौँ, तपाईँ हामी सबैले भन्छौँ नि।
होइन उहाँ होइन है त्यसो त्यो चन्द्र
तर त्यहाँ केही हिसाबले दोष देखिएको छ भने त्यो भागीदार हुनु पर्दैन भने कोही पनि।
होइन भागीदारको दोष त्यसैको संसार पोलिटिक्समा के आउँदो रहेछ भने अहिले तपाईँले के बुझ्नुहोस् भने यो नेतान्याहुले कति लाख मान्छे मारे हेर्नुहोस् त, के कारणले मारेको ती प्यालेस्टाइनहरूलाई?